दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु बहिनी।
के गर्दै हुनुहुन्छ दाइ?
म बसी बसाइको अब जाडो छ बहिनी, कहीँ जान अलिक गाह्रो छ मलाई।
कस्तो चल्दैछ दाइ?
गाह्रो साङ्ग्रो गरेर दाजुभाइ दिदीबहिनीको सहयोगले अहिलेसम्म चलाइरहेको छु। अब के गर्नु, अब सहयोग त अलिअलि त्यहाँ गीता बहिनीले अब साह्रो गाह्रोमा यसो खानासाना बनाएर दाइ भोको छ कि खाएको छ भनेर गीता बहिनीले हेर्नुहुन्छ, वरपर यसो बहिनीहरूले चिया खुवाउनुहुन्छ।
सहयोग गर्नुभएको छ तपाईँलाई? ए गीताञ्जली योगीले?
हजुर।
गीताञ्जली योगीले सहयोग गर्नुहुन्छ हजुरलाई?
हजुर हजुर।
ए उहाँले खानासाना बनाएर खुवाउनुहुन्छ, ल ठिक छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
खाजा खाना।
अनि दाइ हजुरको मैले अगाडि नै एउटा भिडियो बनाएको थिएँ। हामीले त्यतिखेर मेरो भिनाजु रामकृष्ण सुवेदी अनि जानुका नेउपाने हामी चार पाँचजना मिलेर हजुरलाई त्यहाँ 2000 चान्चुन सहयोग गरेका थियौँ। त्यसपछि मैले चाहिँ अब म पनि एउटा शारीरिक अपाङ्ग भएको कारणले हजुरलाई कसैले सहयोग गर्छ कि, हजुरको यस्तो अवस्था देखेर मलाई धेरै दुःख लाग्यो।
हजुर हजुर
हजुरको क्यान्सरले दुवै खुट्टा काटिएको र हातको औँला पनि काटिएको हुनाले मलाई एकदमै पीडा भयो। त्यही भएर मैले एउटा सानो भिडियो बनाइदिनु पाएदेखि देश विदेशमा बस्नुभएका भगवान रूपी दर्शकहरूले चाहिँ हजुरलाई सहयोग गर्नुहुन्छ कि भन्ने अपेक्षाले मैले एउटा सानो भिडियो बनाएको थिएँ। तर अब त्यो भिडियो कतिको आँखा पुग्न सकेको छैन। आज भर्खरै मैले आशिष् पाण्डे हुनुहुन्छ मलेसियामा, उहाँको घर इटाहारा 3 मोरङ हो। अनि उहाँले चाहिँ आज उहाँको बर्थडे रहेछ, त्यो अनुसारले उहाँलाई म ह्याप्पी बर्थडे टु you दादा पनि भन्न चाहन्छु।
हजुर हजुर।
र उहाँले चाहिँ हजुरलाई 5170 रुपियाँ पठाउनु भएको छ, लगेर दिनु है बहिनी भनेर। हजुरलाई आइएमईतिर जान गाह्रो हुन्छ भनेर मैले आफैले निकालेर लिएको छु, यो पैसा लिनु होला दाइ।
उहाँको लागि मेरो धेरै धेरै धन्यवाद। उहाँलाई म माथि चाहिँ माया दया गरेर म माथि सहयोग गर्नुभएकामा धेरै धन्यवाद दिन्छु उहाँलाई।
आशिष् पाण्डे हुनुहुन्छ, उहाँले महिनै पछि एक एकजना यस्तो दुखी पीडितहरूलाई सहयोग गर्नुहुन्छ। योभन्दा 4-5 महिना अगाडि मलाई पनि सहयोग गर्नुभएको थियो। त्यस्तै गरी फिलिपिन्सबाट आउनुभएको एकजना विदेशी नागरिक चाहिँ सडकमा अब उहाँको कोही पनि नभएर मर्ने स्थितिमा हुनुहुन्थ्यो, उहाँलाई हस्पिटलमा एडमिट गरेको थियो। त्यतिखेर पनि उहाँले मलाई नै पैसा पठाउनु भएको थियो र मैले लगेर हस्पिटलमा दिएको थिएँ, तर उहाँको निधन भयो। हामी एकदम दुःखी छौँ, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ। यस्तै गरी पदम बहादुर खत्री है हजुरको नाम, अनि उहाँ पदम दाई चाहिँ मेरो रुम नजिकै बस्नुहुन्छ।
हजुर हजुर।
दाईको यस्तो दयनीय अवस्था देख्दाखेरि मलाई एकदम रुन मन लाग्छ दर्शकबिन, एकदम भावुक हुन्छु। तर म आफै शारीरिक अवस्था कमजोर छ, मेरो आफ्नै काम छैन, म आफूले व्यक्तिगत सहयोग गर्न सक्दिनँ। उहाँलाई म आफूले एउटा भिडियो बनाएर हजुरहरूको सामु चाहिँ यो भिडियो दिन पाए चाहिँ हजुरहरूले 1-2 रुपियाँ आफ्नो चिया खर्च खाजा खर्च कटाएर उहाँलाई पठाउनु भयो भने चाहिँ म उहाँको हातमा जस्ताको तस्तै ल्याएर दिनेछु भन्न चाहन्छु। यस्तै गरी अर्को हुनुहुन्छ अमेरिकाबाट डम्बर बस्नेत हुनुहुन्छ, उहाँ दाइले पनि सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। उहाँको अलिकति घरायसी समस्या भएर 1-2 दिनपछि चाहिँ सहयोग गर्छु भन्नुभएको छ। उहाँले त्यो सहयोग पठाउनु भएपछि म हजुरलाई त्यो सहयोग पनि ल्याएर दिन्छु। यस्तै गरेर अब उहाँको
ठुलो ठुलो नै सहयोग यतिखेर उहाँले नै गरेको भन्नुपर्छ मलाई।
हजुर
यहाँभन्दा अगाडि त्यति साथ सहयोग अलि उ नै थियो। यो भिडियो बनाएको दिन भिनाले एकदम माया गरेर यहाँसम्म ल्याइदिनु भयो भिनाले हजुरको मलाई।
हजुर
र अनि अहिले पहिलो सहयोग चाहिँ ठुलो सहयोग गर्नुभएको अहिले आज गर्नुभएको सरले गर्नुभएको हो।
योभन्दा अगाडि हजुरलाई यस्तो सहयोग आएको थिएन दाइ?
छैन छैन, हजुरको भिनाले भिडियो बनाउँदा सहयोग गर्नुभएको थियो, उहाँले नै यहाँसम्म ल्याइदिनु भएको हो, रामकृष्ण सुवेदी हजुरको भिनाजुले।
उहाँले चाहिँ कलङ्कीमा देख्नु भएको रहेछ हजुरलाई।
हजुर हजुर।
अनि म आफै 5-10 हजार दिउँ भनेदेखि कसैले नि देख्दैन, उहाँले एकचोटि मात्रै खानु पाउनुहुन्छ।
चिया खुवाउनु भयो, दुई तिन दिन माया गर्नुभयो अनि यहाँसम्म पुर्याइदिनु भयो। हजुर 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 हजुर, त्यही भन्नु।
बरु एउटा सानो भिडियो बनाइदिनु पाएदेखि उहाँलाई अरूहरूले पनि सहयोग गर्नुहुन्छ कि भन्ने आश लागेर चाहिँ मैले भिडियो बनाऊ भनेर तिमीलाई भनेको भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर हजुर।
उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
उहाँकै साथ र सहयोगले यो ठाउँमा आएको। म पहाडमा थिएँ यतिखेर, मैले एक कप चियाको सहयोग पाउने थिइनँ उहाँकै।
हजुर मलाई पनि मेरो भिनाजुले धेरै सहयोग गर्नुहुन्छ दाइ।
हजुर हजुर
अहिलेसम्म अब म मुद्दा मामिला अड्डा अदालत जहाँ जाँदाखेरि पनि मलाई लिएर जाने, उहाँ त भिनाजु भन्ने मात्रै हो तर मेरो बाउ जस्तै हो के।
हजुर हजुर हजुर। होइन, मेरो चाहिँ लागि भगवान्।
ठिकै छ दाइ, अब बिस्तारै सहयोग जुट्छ तपाईँलाई, नआत्तिनु होला, हिम्मत नहार्नु होला होइन।
हजुर हजुर
यदि यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेशका दर्शकहरूले भने जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। उहाँको नाम पदम बहादुर खत्री, उहाँकै नाममा हजुरहरूले पैसा पठाइदिन पनि सक्नुहुनेछ।
हजुर
र यदि मेरो नाममा पठाउन चाहनुहुन्छ भने सुभद्रा पौडेल, मेरो नम्बर 9841128601, मेरो सुभद्रा पौडेल युट्युब च्यानल छ, त्यसमा पनि मेरो नम्बर छ। र दाईको फर्स्ट भिडियोमा मैले दाईको नम्बर पनि राखेको छु, त्यहाँबाट म त्यो भिडियोको त्यो पिन पनि हजुरहरूलाई त्यहाँ पब्लिक गरिदिन्छु र हजुरहरूले त्यहाँ दाईको नम्बर लिएर दाईलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै गरी अब आज सहयोग गर्नुभयो आशिष् पाण्डे हुनुहुन्छ, उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको जन्मदिन हो दाई, आज केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँको लागि धन्यवाद भन्छु।
सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, ठुलो सहयोग र बाहिरको सहयोग भने आज उहाँको हातबाट पाएँ, उहाँलाई धेरै धन्यवाद दिन्छु म।
जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। ठिक छ दाइ, नआत्तिनु, मैले तपाईँलाई सक्दो अब मैले गर्न सक्ने जति गर्न सक्छु। हजुरलाई यहाँ एक दुईजनासँग सहयोग जुटाएर मात्रै त केही नै हुँदैन।
हजुर हजुर
म सकेर सम्भव भयो भने म इन्द्रेणी कार्यक्रममा पनि लाने बाचा गर्छु हजुरलाई यहीँदेखि नै। अब किनभने अब हजुरको दुवै खुट्टा छैन, एउटा हातको औँला पनि छैन, क्यान्सर रोगले पीडित हुनुहुन्छ। कमसेकम बाँचुन्जेल त हजुरलाई घाँस बाँसको एकदम आवश्यक नपरोस् होइन।
हजुर हजुर,
खान र ओर्न, खानको लागि मान्छेले धेरै दुःख गर्नुपर्छ। अब काम गर्न पनि हजुर सक्नुहुन्न, हजुरको अब त्यो शारीरिक अवस्थाले पनि काम गर्न दिँदैन।
बाध्यको लागि
अब नेपालतिर अब मान्छेले दिँदैन क्या, सहयोग पनि गर्दैन सबै।
दिँदैन होइन, दिन्छ एक कप चियालाई दिनुहुन्छ, दिँदै दिनुहुन्न भन्दैन, एक कप चियालाई।
हजुर सबै मान्छेमा मानवता हुँदैन दाइ।
हजुर
अब एक कप चियाले बाँच्न पनि गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो छ।
अनि त्यसैले ठिकै छ। अब मैले पनि सकेको ठाउँमा मेरो आफन्तहरू इष्टमित्रहरू धेरैजनालाई भनिराखेको छु, तर हजुर नआत्तिनु होला। अब भिडियो बनाउनु बित्तिकै सहयोग आएन भनेर एकदम हतोत्साहित नहुनु होला, बिस्तारै आउँछ होइन, सबैले गर्नुहुनेछ सहयोग।
हुन्छ।
यस्तो देख्दा कसको मन भकाइदिने भन्नु त। यस्तो अब हजुरको यस्तो अवस्था देख्दाखेरि हजुरको खुट्टा देखाइदिनुहोस् त, त्यो हात अलिकति माथि लाएर हेर्नुहोस् दर्शकवृन्द, दुवै खुट्टा छैन उहाँको। कहिले कति सालमा काट्यो दाइ यो हजुरको खुट्टा?
मेरो यो पहिला काटेको 57 सालमा बहिनी, त्यसको 5 वर्षपछि अर्को काट्ने 60-61 सालतिर।
57 सालमा एउटा खुट्टा काट्नुभयो, त्यसपछि 60-61 सालमा अर्को खुट्टा काट्नुभयो,
हजुर, अर्कोमा सल्क्यो। फेरि 65मा घुँडो रहेको थियो, 65 नै 66 67मा अर्को घुँडा रहेको थियो, त्यो फालेँ।
3 चोटि अपरेसन गरिसक्नुभयो है
हजुर, अनि हातको कतिचोटि भयो, कतिचोटि रोग सकेपछि काट्दै फाल्दै हो।
हातको, चारचोटि। अनि अहिले चाहिँ हजुरलाई के क्यान्सर अहिले कतै छ कि छैन दाइ?
अहिले औषधि खाएको छु, तर दुखाइ घोत्नी पोलिने चाहिँ छैन। अलिअलि रमरमभित्र त सिनाले पोलेको जस्तो रमरम त गरिहाल्छ।
चेक गराउनु भएको छैन अहिले चाहिँ हजुरले?
खर्च पनि छैन र चेक चाहिँ गराएको छैन बहिनी। मेरो यो कम्मरदेखि तलतिर पानी नै हो, त्यति बिना जिउ तात्दै तात्दैन, निद्रामा बसी अलिक तात्छ, ननिदाउन्जेल चिसाको चिसै उठेपछि चिसाको चिसै नै हो।
अब यस्तो चिसो छ, यस्तो चिसोमा बस्नुपर्छ, अब लुगा लाउनु पनि हजुरको त्यो उसले दिँदैन, गाह्रो, धेरै गाह्रो छ।
अलिक गाह्रो छ।
अनि दाइ कपडाहरू के कस्तो छ हजुरसँग?
कपडाहरू त त्यति प्रशस्त छैन बहिनी, अनि कमाइ पनि छैन, कपडा प्रशस्त पनि छैन। अब खोजेर रोजेर ल्याउँ भने पनि जस्तो चाहिँ यसो सहयोग गर्नुहुन्छ त्यस्तै नै लगाएको छु। मैले किन्ने पैसा पनि छैन र किनेर लगाएको पनि छैन बहिनी, ढाँटेर के कुरो हो र हजुर।
नआत्तिनु दाइ, अब बिस्तारै सबै कुरा जोड्छ।
अनि हजुरलाई म भन्छु कि यो ठाउँमा म आउने थिइनँ, यसो डुल्दै त्यहाँ घुम्दै आएको थिएँ। अनि रामकृष्ण सुवेदी हजुरको भिनाजले गर्दा यो ठाउँमा ल्याएर मैले गाउँ छोडेर अहिले सुविधामा छु। नत्र पहाडमा बसेपछि जेल धारणा गरेर एक कप चिया दिने थिएन कसैले, दुई पैसा सहयोग गर्ने थिएन। घरमा बस्यो बच्चाले अचेट्ने हप्काउने गर्थ्यो। अनि उहाँले साथ सहयोग दिनुभयो र अनि त्यहाँबाट यो युट्युबमा हालिदिनु भयो। अनि यसो घुमी मलाई अलिकति सहज हुन्छ कि भनेर पनि आएँ। अनि उहाँले दुईवटा तिनवटा चिया आएमा जहिले पनि प्रत्येक दिन खुवाउनुहुन्थ्यो। अनि हृदयदेखि नै उहाँको माया रहेछ भन्ने मेरो मनले पनि ठान्यो।
यस्तो नि दाइ, अब उहाँको आफ्नै साली बच्चैदेखि दुवै खुट्टा छैन होइन, एकदम पीडित भएर त्यहाँमाथि बिहा भइसकेपछि नि श्रीमानले छोडेर, अब म पनि त सडकमै थिएँ नि त, अनि मलाई अब उहाँले उठाएर लिएर गएर मुद्दा मामिलादेखि लिएर सबै गरेर अहिले अब मलाई यो ठाउँमा लिएर आउनु भएको छ।
हजुर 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 हजुर, दुःख पीडा भोग्नु भएको
मेरो साली त अलिअलि बोल्न सक्ने छ, उसले त अब केही गरेर खान्छ भन्ने उहाँमा अलिकति हिम्मत छ। अनि त्यही भएर तपाईँ जस्तो जो देखे पनि हेर त यहाँ यस्तो रहेछ, तिमी आऊ त केही गर त भन्नुहुन्छ क्या।
हो।
अनि म चाहिँ सहयोग गर्नु न, के गर्ने मैले भन्छु होइन।
उहाँकै मायाले म यहाँ आइपुगेको हो। हजुर
अनि उहाँले अझ अस्ति भन्नुभएको थियो अब यस्तो देख्यो भने सहयोग गर्नुपर्छ, हामीले जति सक्छौँ त्यति।
हजुर,
त्यतिखेर उहाँको गोजीमा त्यति थियो दाइ, त्यति दिनुभयो।
होइन उहाँको चाहिँ भित्र आत्मादेखि चाहिँ एकदम चाहिँ दयालु हुनुहुन्न रहेछ भन्ने त्यही दिनबाटै चाल पाएको पनि मैले।
म फेरि पनि उहाँलाई सहयोग गर्न लाउँछु हजुरलाई एकचोटि फेरि।
हजुर हजुर,
अब यता मेरो रुमतिर आउनुभयो भने फेरि पनि सहयोग गर्न लाउँछु।
मैले बोलाएको अस्ति दुई तिनचोटि फोन गरेँ, कहाँ बिजी हुनुहुन्थ्यो कि, अनि फोन उठाउनु भएन, पछि गर्नुभएको थियो। आएको बेला यहाँ पस्नुहोस् भनिरहेको छु मैले उहाँलाई नि।
ठिक छ, म आउनुभयो भने भन्छु। अनि यहाँ गीताञ्जली योगी मेरो साथी, उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ अब बुवा एक्लै भएको बेला चाहिँ उहाँलाई अब खानासाना बनाएर खानिदिने, खाजासाजा बनाएर खानिदिने गर्नुभएको छ।
हजुर हजुर, उहाँको भ्याएन भने अर्को बहिनीलाई नि म बरु चामल दिउँला, खाना बनाइदिनु भनेर जानुहुन्छ। अनि त्यहाँबाट म अब बाहिर यही गीता बहिनीले
कसले दाइ त्यसो भने? ए ल ठिक छ। अनि जानुका नेउपाने हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्नो भिनाजुलाई भनेर अस्ति आएर थोरै सहयोग गरेको थिएँ मैले दिदी।
हजुर गरिदिनु भयो। चामलहरू, तेलहरू, दालहरू उहाँले नै उहाँकै तर्फबाट भिनाजले गरिदिनु भएको हो मलाई। अहिलेसम्म खाइरहेको छु त्यही नै मैले।
ठिकै छ दाइ, नआत्तिनु होला। केही समस्या पऱ्यो भने मेरो फोन नम्बर छ, मलाई कन्ट्याक्ट गर्नुहोला। सक्ने ठाउँमा मैले पनि गर्छु।
धन्यवाद बहिनीलाई पनि मेरो।
कुनै दिन हजुर अब खाना बिना नै हजुरको अब चामलै सिद्धो, ग्यासै सिद्धो, त्यस्तो अवस्था भयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, मैले पनि सक्दो गर्नेछु, नआत्तिनु है।
हजुर हजुर हुन्छ
अब त्यही आशिष् पाण्डेलाई दाइलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलेसियामा बसेर यस्तो दुःख छ होइन, उहाँलाई पनि सजिलो त छैन नि त, आफ्नो घर परिवार सबै छोडेर विदेशमा कमाउन जानुभएको मान्छे, उहाँले त महिनै पछि आज तपाईँलाई गर्नुभयो, अर्को महिना अर्कोलाई गर्नुहुन्छ, अर्को महिना अर्कोलाई गर्नुहुन्छ, तर उहाँको देखिँदैन होइन।
हजुर हजुर छैन, गाह्रो छ अर्काको ठाउँमा। हजुर हजुर अर्कोलाई अर्कोलाई। हजुर हजुर
अब सहयोग उहाँले व्यक्तिलाई पठाउनुहुन्छ, व्यक्तिले गोजीमा हाल्छ, थाहा हुँदैन।
हजुर हजुर हुँदैन,
तर अब उहाँले धेरै सहयोग गर्नुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ।
यसरी पठाउँदा राम्रो भयो।
उहाँलाई चाहिँ म धेरै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै पटक सहयोग गर्नुभएको छ उहाँले, धेरैजनालाई सहयोग गर्नुभएको छ।
मेरो तर्फबाट नि उहाँलाई धेरै धेरै धन्यवाद। अहिले बाहिरबाट चाहिँ ठुलो सहयोग भन्ने उहाँसँग हो, उहाँलाई धेरै धन्यवाद।
अब दाइ योभन्दा नि ठुलो ठुलो सहयोग आउँछ, नआत्तिनु होला, हिम्मत नहार्नु होला। म बहिनी छ भनेर सम्झिनु होला।
हजुर हजुर
मैले सकेको ठाउँमा चाहिँ म पनि सहयोग गर्छु। मैले हजुरलाई कहिले दाइ कहिले बुवा भनिरहेको छु, के भनेर रेस्पेक्ट गरौँ भनेर म आफै कन्फ्युजमा छु।
हजुर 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 ठिकै छ।
जे भने पनि मैले हजुरलाई चाहिँ जे होस् रेस्पेक्ट गर्छु।
हजुर बहिनी भनिरहेको छु मैले हजुरलाई।
एउटा मेरो अब गार्जेन जस्तो सोचेर मैले हजुरलाई चाहिँ रेस्पेक्ट गरेको छु।
हजुर
मैले सक्ने ठाउँमा म सहयोग चाहिँ जुटाएर लिएर आउँछु।
मैले हजुरको भिनाजुलाई भन्दाखेरि चाहिँ मलाई कलङ्कीमा भेट्न साथ उहाँको एकदम सिरै उज्यालो हृदय नै दिख्ने दया गर्ने खालको नै देखेँ। अनि उहाँले दुई तिन दिन चिया पनि खुवाउनु भयो, चिन जाने थिएन, वास्तै नगर्थेको भए नि हुन्थ्यो नि मलाई।
हजुर
र बहिनी बेठामा यसरी मेरो साली छ, यसरी लगिदिन्छु, म एउटाले सहयोग गरेर हुँदैन, उहाँलाई चाहिँ अब बाहिरबाट नि केही सहयोग गर्न सक्नुहुन्छ यस्तो देख्दाखेरि भन्नुभयो र यहाँ ल्याइदिनु भयो। तर वास्तै नगरेको भए नि हुन्थ्यो नि।
त्यही त
उहाँको दिलैदेखि सफा भएर मेरो माया ममताले हजुर बेठा ल्याइदिनु भयो, चिन जाने भयो। अनि त्यस्तो भएपछि मैले नि अलिकति चाहिँ जाने, म कयस खाएर बस्नुभन्दा यस्तै दाजुभाइहरूकै सहयोगले बाँच्न सक्छु कि भन्ने ठानी मेरो नि अलिकति दिमागमा आएर अनि यो ठाउँमा कोठा लिएर मैले बसेँ।
होइन, उहाँ त एकदमै एकदमै अब सहयोग त एकदम धेरैजनालाई गर्नुहुन्छ।
आत्मैदेखि दया गर्ने।
म अस्ति भर्खरै पनि दसैँमा उहाँको घरमा गएको थिएँ, अनि उहाँकै घरमा चाहिँ तल भाडामा एकजना बस्नु भएको रहेछ।
हजुर हजुर
उहाँको चाहिँ श्रीमतीले छोडेर जानुभएको रहेछ नि, एक्लै बसिरहनु भएको रहेछ कि।
हजुर
अनि त्यसपछि भिनाजुले बोला यहाँ माथि बोला, त्यो भाइलाई मासु पकाएर खान दे भनेर माथि बोलाएर अनि खानासाना बनाएर दिदीले खाना दिनुभयो। अनि पछि भिनाजुले अनि 1-2 किलो मासु दिनुभयो के, ल ल खाऊ भनेर।
हजुर हजुर
अनि त्यहाँदेखि नै मैले भिनाजु जे होस् सहयोगी मन हुनुहुन्छ, पहिल्यैदेखि मलाई त सहयोग गरिरहनु भएको थियो, म त अब आफन्त भएँ नि त, मलाई त गर्नै पऱ्यो बाध्यताले।
हजुर हजुर हो हजुर मलाई त्यहाँ देखेपछि
अनि अरूलाई पनि गर्नुभयो, हजुरलाई पनि गर्नुभयो नि त उहाँले, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
केही भन्न चाहनुहुन्छ दाइ लास्टमा?
म अर्थ त केही भन्न चाहदिनँ। अनि मलाई सहयोग गर्ने चाहिँ भाइलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद।
आशिष् पाण्डे।
आशिष् पाण्डेज्यूलाई मेरो धेरै धेरै धन्यवाद। अहिलेसम्म मैले बाहिरबाट सहयोग पाएको थिइनँ, उहाँको हातबाट पहिलोचोटिको सहयोग पाएँ। र अनि हजुरकै भिनाजुलाई भन्छु कि मेरो वास्ता नगरिदिएको भए हुन्थ्यो, यस्तो म जस्तो धेरै छन् होइन, तर मलाई धेरै नै माया गरेर चिया खुवाउनु भयो, मेरो साली बेठालाई अरू यस्तो गराइदिन्छु, हुने नै हुन्थ्यो तपाईँको ठाउँमा, तपाईँको दिन भाग्य, कुनै दाजुभाइले साथ सहयोग दिन नि सक्नुहुन्छ, म लगिदिन्छु भन्नुभयो र चिया खुवाउनु भयो।
हजुर हजुर
तर मेरो वास्ता नगरेको भए नि हुन्थ्यो र धेरै आत्मादेखि नै माया भएको मान्छे फेला पारेँ भने मेरो आत्माले नै चिनी, त्यसमा उहाँलाई नै धन्यवाद छ।
ठिक छ दाइ, नआत्तिनु। मलाई मेरो गीत 16 लाखले हेर्नु भएको छ।
हजुर हजुर
16 लाखमा कमसेकम सबैले नगर्नु भए पनि 5-6 लाखले त गर्नुहुन्छ नि।
हजुर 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 हजुर
सबैको एउटै मन हुँदैन, कतिपयको त सहयोग गर्ने मन हुन्छ, कतिपयले सहयोग गर्न चाहँदा चाहँदै पनि उहाँसँग पैसा हुँदैन कि।
हजुर हजुर
जस्तै तपाईँलाई देख्दा मलाई एकदम पीडा हुन्छ, अब 8-10 हजार गोजीमा राखिदिउँ जस्तो लाग्छ, तर मसँग त्यो दिन सक्ने क्षमता छैन हो।
अप्ठ्यारोमा पर्नुहुन्छ, समस्या हुन्छ। हजुर हजुर हजुर
यदि कसैलाई यस्तो लाग्छ भने चाहिँ दाईको भिडियोहरू सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूमाझ पुर्याइदिनुहोस् अनि धेरै सहयोगी मनहरूमाझ पुर्याइदिनुहोस् भन्न चाहन्छु। र यति भन्दै अब हजुरको फ्यामिलीलाई पनि म के अपिल गर्न चाहन्छु भने जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, के कस्तो अवस्था छ मलाई त्यो थाहा छैन, तर हजुरको अवस्था देख्दाखेरि चाहिँ हजुरको छोरा बुहारी अब कोही त हुनुहुन्छ होला पक्कै पनि।
हजुर हजुर।